Routine of Shantinagar.
सबैलाई आज नमस्कार। आज विश्वकर्मा पूजाको दिन पनि सँगसँगै आज गाईलाई घाँस हाल्ने दिन असोज 1 गते।
नमस्ते सबैलाई। आज असोज 1 गते विश्वकर्मा पूजा पनि, त्यसै गरी गौमातालाई आज घाँस हाल्ने दिन। घाँस त सधैँ हाल्नुपर्छ तर विशेष दिन।
ओम सम्पूर्णमा म डम्बर बहादुर खत्री। आज हामी गाईलाई घाँस खुवाउने अथवा गाईलाई घाँस हाल्ने दिन पनि भन्छौँ। त्यस।
हस् नमस्कार, मेरो नाम छविकला आचार्य। म यहाँको गौशालाको कोषाध्यक्ष हुँ, उहाँ अध्यक्ष हुनुहुन्छ। यो गाईलाई किन भनेपछि पहिल्यै पुर्खादेखि मानेको गौमाता हुनुहुन्छ यहाँ।
दर्शकवृन्द नमस्कार, तपाई सम्पूर्णमा मिठो सम्झना छ। तपाईहरूले हाइलाइट हेरेर पक्कै पनि बुझिसक्नु भएको छ के हुँदैछ र के गरियो भन्ने कुरा थाहा पाइसक्नु भएको छ होला भन्ने मैले आशा लिएको छु। आज 1 गते विश्वकर्मा बाबाको पूजा गर्ने दिन, साथै गौमातालाई घाँस खुवाउने दिन, गाईहरूलाई घाँस खुवाउने दिन। यही बीचमा आज शान्तिनगर गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 5 वासीहरू जो हुन् सबैले हिजो बेलुकासम्म हामीले घाँस गाडीमा लोड गरेका थियौँ। त्यो घाँस लिएर आज हामी वडा नम्बर 2 मा रहेको गौशालामा जाँदैछौँ। विशेष गरी यो अभियान सञ्चालन गर्ने वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर रावत र चिसापानी त्रिवेणी घाटका अध्यक्ष गोविन्द बस्नेतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथ सपोर्ट हौसलाको लागि र यो अभियानमा जोडेर साथ दिनुहुने तपाई सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आफ्नो व्यस्त समयका बावजुद पनि यसरी घाँसहरू काटिदिनु भएको छ गौशालाको लागि। साँच्चीकै गाईहरू भनेको गौमाता हो भन्ने तपाईहरूले आज प्रमाणित गरिदिनु भएको छ। र यो अभियानमा तपाईहरू जो व्यवसाय गर्ने गाडीवाला हुनुहुन्छ, ट्र्याक्टरवाला, तपाईहरूले आफ्नो गाडी निशुल्क रूपमा यो अभियानको लागि आज पठाइदिनु भएको छ, एक रुपैयाँ पनि नलगेर। तपाईहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो रातिसम्म घाँस लोड गरिलाग्ने जो लेबर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, काम गर्ने मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा एकदमै सफल पार्नको लागि तपाईहरूको एकदमै ठुलो हात छ, साँच्चीकै प्रमाणित गरिदिनु भएको छ। गाईप्रतिको माया, गाई भनेको के हो त भन्ने तपाईहरूले आज देखाइदिनु भएको छ। एकदमै हामी खुसी छौँ। र म एउटा यो बिचमा मैले भन्नै पर्ने नाम र छुटाउन नहुने यो अभियान सुरु गर्दै गर्दा विशेष गरी युएसएबाट सहयोग गर्नुभएको थियो। सम्पूर्ण तपाईँ सहयोगी मनहरूलाई, प्राय शान्तिनगरवासी हुनुहुन्छ, युएसएमा जानुभएको छ, आफ्नो परिवारलाई छोडेर कमाउन जानुभएको छ। उहाँहरूले यो आफ्नो गौशालाको पीडा देखेर आफ्नो गाउँठाउँमा भएको समस्यालाई पनि हल गर्नुपर्छ, हामी पनि जोडिनुपर्छ भनेर एउटा अभियान चलाउनु भएको थियो। भरत ओली लगायत थुप्रै हुनुहुन्छ शान्तिनगर वासी, उहाँहरू र शान्तिनगर मात्रै नभएर अन्य ठाउँबाट पनि हुनुहुन्छ। उहाँहरूले गौशालाको लागि फन्ड जुटाएर हालिदिनु भएको थियो। त्यो पैसाबाट हामीले बेला बेलामा खर्च गरिरहेका छौँ र अझै पनि उहाँहरूले हालिदिएको पैसा धेरै बाँकी छ। जस्ताको तस्तै हामी चाँडै नै सार्वजनिक गरिदिनेछौँ। र आज यो अभियानमा जोडिएर आउनुहुने हाम्रो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 2 को वडा अध्यक्ष, 5 को स्थानीयहरू हुनुहुन्छ, थुप्रै समाजसेवीहरू हुनुहुन्छ, योगाको मान्छे हुनुहुन्छ। बिहान बिहानै योगा म गएको बेला घाँस काट्नुभयो उहाँहरूले, एकदमै एकदमै म उहाँप्रति आभारी छु। यो घाँस काटिदिनु भयो, यो अभियान म सफल पार्दिनँ भने तपाईँहरूको अमूल्य भूमिका छ। थुप्रै ठाउँमा गइरहेका हुन्छौँ, गाईप्रति आस्था राख्ने ठाउँ थुप्रै छन्, जस्तै हाम्रै नेपालमा प्रसिद्ध ठाउँ रहेको स्वर्गद्वारी, सायद स्वर्गद्वारी नगएको कोही पनि हुनुहुन्न होला। त्यहाँ गएपछि हामीहरूले त्यहाँबाट किनेर त्यहीँको गाईलाई हामीले घाँस दवा के के हुन्छ किनेर हामीले त्यहाँ सहयोग गरिरहेका हुन्छौँ, दान गरिरहेका हुन्छौँ, गाईलाई पूजा गर्छौँ त्यहाँ गएर। तर हाम्रै घर छेउमा गौशाला छ, हाम्रै घर आँगनमा सटेको छ, हाम्रै पालिकामा छ, हाम्रै वडामा छ, हाम्रै आँगनमा रहेको गौशालामा हामीले कहिले पनि बाटो काटेर हिँड्छौँ, कहिले पनि फर्केर हेर्दैनौँ। एक मुठी लगेर घाँस हाल्ने सोच हामीले गर्दैनौँ। नजिकको तीर्थ हेला भने जस्तै यो गौशाला भएको छ। कृपया अबदेखि गौशालालाई बचाउनु पर्ने र माया गर्नुपर्ने एउटाको मात्र दायित्व होइन, तपाईँ हामी सम्पूर्णको गौशाला हो यो। वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 को मात्रै नभएर समग्र शान्तिनगर गाउँपालिकाको हो। यो शान्तिनगर गाउँपालिकाको एउटा नमुना गौशाला पनि बनाउनु पर्छ। र विशेष गरी तपाईँ सबै सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र रुटिन अफ शान्तिनगर परिवारको तर्फबाट हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। जय गौमाता। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई गौमाताले हमेसा हमेसा रक्षा गर्नुहुनेछ।
गौमाता की जय, गौमाता की जय। गोबर गौँ खेतमा, गोबर गौँ खेतमा, गोबर गौँ खेतमा।
सबैलाई आज नमस्कार। आज विश्वकर्मा पूजाको दिन पनि सँगसँगै आज गाईलाई घाँस हाल्ने दिन असोज 1 गते। यो दिनमा हामीले विश्वकर्मा पूजा पनि गर्नुहुन्छ र गाईलाई घाँस हाल्नुपर्ने छ भनेर हामी बिहानै शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा रहेको यो कामधेनु गौशालामा आएर गाईलाई घाँस हाल्दैछौँ। यसको पुरानो इतिहास, कल्चर परापूर्वकालदेखि चलिआएको यो असोज 1 गते जुन आज हामी छौँ, यो गतेको दिनमा गाईलाई यो हरियो घाँस खुवाइसकेपछि केही पुण्य मिल्ने भन्ने कुरा पनि धार्मिक विश्वासमा ग्रन्थमा लेखियो हुँदा हामी सबै आज शान्तिनगर गाउँपालिकावासी यो सामाजिक अभियन्ता युवाहरूको सक्रियतामा हिजोदेखि युवाहरू एकदमै घाँसहरू जुटाउने, घाँस धेरै ल्याउने र धेरै मान्छेहरूलाई मिडिया मार्फत र सबैलाई आह्वान गरेर एउटा सक्रियता युवाहरू, सामाजिक अभियन्ता युवाहरूको टिम जो लाग्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूसँग सँगसँगै धेरै आज अरू अन्य समाजसेवामा आस्था गर्ने मान्छे पनि यहाँ आउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै हाम्रो योगाको टिम पनि आएको छ, उहाँहरूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र आज सबैले यो घाँस हाल्न आउनु भएको छ र पुण्य पनि कमाउनु भएको छ। आगामी दिन पनि हामी सबैले यी यस्ता काम, सामाजिक काम, सामाजिक अभियन्ता, गाउँपालिकाको जनप्रतिनिधिभन्दा बाहिरको समाजमा सेवा गर्ने मान्छे पनि लागेपछि पक्कै पनि सेवा गर्न सकिन्छ र समाजलाई राम्रो बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने छ। त्यसैले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो अभियन्ताहरू, के अरे गौशाला आउने यो बनाउने टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकार भाइलाई धन्यवाद दिन चाहन्छु र सबै जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु र आम नागरिक जो आउनु भएको छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले आज यो घाँसबाट सबै ठाउँ उठाएर घाँस हालेका छौँ भने आगामी दिनहरूमा गाउँपालिकाले पनि आफ्नो बजेट चाहिँ पनि गरेको छ। अन्य संस्थाहरू, अन्य समाजमा सेवा गर्ने मान्छेहरू हुनुहुन्छ, एकदमै उहाँहरूले पनि केही न केही यसमा सहयोग गरौँ र यसो गरिसकेपछि केही न केही पुण्य मिल्छ। गाई माता हाम्रो माता, जसरी हामीलाई हाम्रो आमा भन्छौँ त्यसै हाम्रो गाई पनि हाम्रो आमा हो। त्यसैले हामीले यो संस्कृति, कल्चर, इतिहास हामीले बचाएनौँ भनेपछि भोलिको पुस्ताले त्यो देख्न पाउँदैन। त्यो बुझाउने हाम्रो कर्तव्य हो, हामी सबैको कर्तव्य हो। त्यसमा लगेर हामीले गाईलाई पुजौँ, पूजा गरौँ र घाँस पनि सँगसँगै दिउँ र अन्य बेला चाहिँ फजुल खर्च गर्ने बेला त्यो फजुल खर्च अन्य ठाउँमा नगरेर गौमातामा गरौँ भन्ने कुरा गर्दै यहाँहरू सबैलाई आजको दिनको शुभकामना छ। यहाँहरू आजको दिनबाट फेरि पनि आगामी दिनमा यी सोचमाहरूमा आउनेछ भन्ने अपेक्षा गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
ओम सम्पूर्णमा म डम्बरबहादुर खत्री। आज हामी गाईलाई घाँस खुवाउने अथवा गाईलाई घाँस हाल्ने दिन पनि भन्छौँ, त्यो अवसरलाई हामी मनाइरहेका छौँ। शान्तिनगर 5 स्थित 7 स्थित विभिन्न युवाहरूको संयोजकमा यो सञ्चालन भइरहेको छ आजको कार्यक्रम। गाईलाई हामी किन घाँस खुवाउँछौँ भन्ने हाम्रो किंवदन्तीमा पनि होला सायद, यो परम्परागत रूपमा चल्दै आएको हो। एउटा कुटुम्बुरी र गाईको बिचको युद्धमा गाईलाई को विजयको रूपमा हामी यो मनाउँदै आइरहेका छौँ। र साथसाथै गाईलाई हामी माताको रूपमा पनि मान्छौँ, किनभने गाईमा आमाको दुधमा पाइने तत्त्व सम्पूर्ण गाईको दुधमा पाइन्छ, ताकि अरू कुनै जनावरको दुधमा पाइँदैन। गाईको दुधमा हाम्रो शरीरमा रोग क्षमता शक्ति वृद्धि गर्ने तत्त्व हुन्छ। गाईको गौतमा स्वर्ण भस्म हुन्छ, सुनको भस्म हुन्छ, जुन क्यान्सर जस्तो रोगको लागि औषधिको रूपमा काम गर्छ। त्यसै गाईको गोबरमा पनि त्यस्तै एन्टिअक्सिडेन्ट, एन्टिबायोटिक तत्त्वहरू हुन्छ। हामीले माटोमा गाईको गोबर र गौत छर्क्यौँ भने यसले हाम्रो माटोलाई जैविक बनाइदिन्छ। त्यस र अन्य जनावरहरूको गोबरको भन्दा प्रयोग गर्नुभन्दा हामीले गाईको गोबर प्रयोग गर्यौँ भने उत्पादनमा त्यसै पनि वृद्धि हुन्छ। त्यसकारण विभिन्न कारणले गाईको गहुँ, दुध, घिउमा पनि, घिउमा घाउमा लगायो भने घाउ सन्चो बनाइन्छ घिउले, त्यसमा मलमको रूपमा काम गर्छ गाईको घिउले। यी विविध कारणले गर्दा हामी गाईलाई माताको रूपमा मान्छौँ। साथसाथै गाई यदि कसैले बच्चालाई दुध खुवाउनु छ भने आफ्नो बच्चालाई गाईको दुध खुवाउने गर्नुहोस्, किनभने गाईको दुधमा त्यस्तो तत्त्व पाइन्छ जस 16वटा तत्त्व पाइन्छ, जुन तत्त्वले बच्चाले आमाको दुधबाट पाउने सम्पूर्ण तत्त्वहरू प्राप्त गर्न सक्छ। यही भन्दै मेरा दुई शब्द छोटो मिठो भनाइ राखेँ र हामीलाई यो बोल्ने अवसर दिने हाम्रो अनलाइन मिडियाका हरि खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु भन्दै बिदा हुन्छु। हस्।
त्यो सबैलाई आज असोज 1 गते विश्वकर्मा पूजा पनि, त्यसै गरी गौमातालाई आज घाँस हाल्ने दिन, घाँस त सधैँ हाल्नुपर्छ तर विशेष दिन आज गाईलाई टन्नै घाँस खुवाउनुपर्छ भन्ने मान्यता छ। आज धेरै सरदारहरूले घाँस ल्याउनु भयो, करिब 10-11 गाडी मैले गनेको छु, त्यति धेरै घाँस आएछ। आज मात्रै ल्याएर त भएन, घाँस ल्याएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई। गौमाताले आशीर्वाद दिउन्, भगवान्ले कृपा गरून्, सबैलाई म मुरीबाट धन्यवाद दिन्छु। यसरी अघि पनि चासो हुनु पऱ्यो। हाम्रोसँग जनप्रतिनिधि आजसम्म नै यहीँ हुनुहुन्छ, उहाँहरूको सुनिरहनु भएको छ। गाईलाई अलिक व्यवस्थित गर्नु परेन छ, आज यो व्यवस्थापन अलिक पुगिसकेको छैन। पालिकाको आर्थिक सहयोग हुँदा हुँदै पनि व्यवस्थापन अलिक कमी छ, अझै यो व्यवस्थापन होस् भन्ने म चाहन्छु। र यहाँ टाटाबाट तुलसीबाट समेत पनि यो समितिले यहाँ घाँस ल्या बुझिया छ। त्यो भएर उहाँ सबैलाई जसले घाँस ल्याएर यहाँ दिनुभयो, श्रद्धा भाव राखेर सबैलाई मुरीबाट धन्यवाद छ। भगवान्ले कृपा गरून्, धन्यवाद।
हस् नमस्कार, मेरो नाम छविकला आचार्य। म यहाँको गौशालाको कोषाध्यक्ष हुँ, उहाँ अध्यक्ष हुनुहुन्छ। यो गाईलाई किन भनेपछि पहिल्यै पुर्खादेखि मानेको गौमाता हुनुहुन्छ। यहाँ घाँस हाल्ने सङ्क्रान्ति भनिन्छ आजको लागि। त्यही भएर सबैले घाँस हाल्नु, सिंहसम्म हाल्छन् घाँस भनेर भन्नुहुन्थ्यो हाम्रो हजुरआमाहरूले। त्यही भएर आज घाँस हाल्ने सङ्क्रान्ति, गौमाताको सेवा गरेपछि एकदम धर्म हुन्छ भनेर भन्नुहुन्थ्यो। अहिले गौमातालाई घृणा गर्छन् अबका मान्छेहरूले, हेर्नुहोस् डाङ्ग्रा भनेर शब्दहरू बोल्छन्। किनभने यिनी लक्ष्मी रहेनन् भने त हामी पनि रहँदैनौँ के, यिनी गौमाता रहेनन् भने हामी पनि रहन सक्दैनौँ। किनभने यिनको सेवा गर्नुपर्छ हामीले, यिनको सेवा गरेपछि हामीलाई धर्म हुन्छ। धर्म कर्ममा पनि अनि तपाईँको श्राद्ध तिथि गर्ने बेला पनि यिनको पिसाब चाहिन्छ, यिनको दुध चाहिन्छ। अनि भैँसीको चाहिँदैन, भैँसीको दुधले काम गर्दैन। त्यही भएर गौमाताको धेरै हामीले संरक्षण गर्नुपर्छ सबै लागि मिली। यस्तै गरी अगाडि पनि फेरि परालको व्यवस्था यस्तै गरिदिनु अनुरोध गर्दैछु म। हस्त, नमस्कार।
गरिन्छ। हेर्नुहोस् है, पहिला हामीहरू प्रत्येक कोठामा गाईहरू भएका हुन्थे। अहिले त समयको परिवेशले त्यसलाई अलिकति हुँदै गयो, गाईलाई पनि हेला गर्दै गयो। र सबभन्दा उत्तम दान गाई गोदानमा यो दान भइन्छ। त्यसैले यो अहिले हराइरहेको छ र त्यसलाई संस्कृतिलाई अब फेरि पतञ्जलि योग समितिले फेरि केही रूपमा पनि यसलाई उजागर गर्ने छ। स्थानीय सरकारले पनि यसलाई केही।